हामीलाई अहिले एकदमै आवश्यक पोर्चुगललाई, अहिले पोर्चुगलमा बस्ने नेपालीको आवश्यकता भनेको अहिले पोर्चुगलमा दूतावास होस् र दूतावास अहिले नआउने अवस्था भयो भने एउटा वैधानिक कन्सुलरसम्म
महावाणिज्य दूत।
भनौँ महावाणिज्य वैधानिक महावाणिज्य दूतसम्म भइदियो भने अलिकति यो कागजी प्रक्रियामा चाहिँ हामीमा एकदमै ठुलो अब घनत्व छ। अब अवैधानिक महावाणिज्य दूत हुनुहुन्छ, त्यहाँ चाहिँ अलिक बढी चाप छ, किनभने त्यहाँबाट सबै कुराहरू अलि ढिला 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 भनौँ न काम गर्न, किनभने सबै कुरा त्यहाँबाट नहुने, दूतावाससँग समन्वय गर्न पर्ने भएर कति कुराहरू गर्न सकेको अवस्था छैन। त्यसको लागि चाहिँ विशेष अब दूतावास नभए पनि वैधानिक महावाणिज्य दूत भइदियो भने पनि पोर्चुगलमा बस्ने नेपालीहरूलाई अब यी प्रक्रियामा एकदम सहज हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ हजुर मार्फत नेपाल सरकारलाई फेरि ध्यान आकर्षण गराउन चाहेँ कि पोर्चुगललाई चाहिँ अब जति सके छिटोभन्दा छिटो केही एउटा निकास दिनुहोस् र दिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु।
तमसो मा ज्योतिर्गमय।